पहिले साउदी अरब बस्थेँ, त्यसपछि कतार पनि गएँ। कतारमा चाहिँ गएको 12 महिनापछि चाहिँ मेरो चाहिँ यस्तो देखायो। अहिलेसम्म केही पनि भएको छैन। अब 4 वर्षदेखिको मेरो जे जति सम्पत्तिहरू सबै सकिसक्यो। हिजो मेरो ट्रान्सप्लान्ट हुनेवाला थियो, त्यो पनि क्रस म्याचहरू मेरो बिग्रियो। अहिले मसँग केही पनि छैन। मेरो बालकको छोरा छ 5 वर्षको। अब मेरो यति ऋण कर्जा भरिरहेछ। म बाँच्न चाहन्छु। अब बाँचेर चाहिँ मेरो सानो बालकको छोरा छ, बालकको छोरालाई खुसी देख्न चाहन्छु।
सत्य तथ्य र निष्पक्षताको साथ PNP TV हरदम तपाईको माझ। नमस्ते, तपाईलाई स्वागत छ PNP टिभीमा। म पुरुष माझी। दर्शकहरू, कसैको लेखान्तमा सुखान्तै सुखान्त अनि कसैको लेखान्तमा चाहिँ दुखान्तै दुखान्त। किन यस्तो हुन्छ मान्छे मान्छे बीच? भनिन्छ ओह्रालो लागेको मृगलाई सबैको नजर अन्दाज भए झैँ, सबैले खेदे झैँ हेपे झैँ हैन, दैवले पनि जो दीन, जो दुखी, जो बेसहारा छ उनलाई अत्याचार गर्ने हैन, अलिकति ईश्वर देब्रे रहने भन्छौँ नि हामी, दाहिना रहन्नन् देब्रे रहन्छन्। जो दीन, जो दुखी, जो गरिब हुनुहुन्छ उहाँहरूलाई दुःख दिनुहुन्छ बेसी। त्यस्तै भएको छ नेपालमा। धेरै यस्ता केसहरू हामीले तपाईँमाझ बारम्बार प्रस्तुत गर्दै देखाउँदै आइरहेका छौँ। यसै मेसोमा आजको यो श्रृङ्खलामा पनि हामी एकजना व्यक्ति जसको दुईटै मृगौला फेल भएको छ, ड्यामेज भएको छ, तिनै व्यक्तिको अत्यन्तै दर्दनाक वास्तविकता तपाईँमाझ प्रस्तुत गर्दछौँ।
शुभ नाम सोध्न चाहेँ।
मेरो नाम श्याम नारायण श्रेष्ठ हो। हाल अहिले म काठमाडौँ सुरभिनायकमा बसिरहेको छु। मेरो घर चाहिँ पूर्व सप्तरी जिल्ला रूपनगर वार्ड नम्बर 10 मा पर्छ नगरपालिकामा।
अब यो सप्तरी जिल्लाबाट चाहिँ हजुरले काठमाडौँ आएर बस्न थाल्नुभएको चाहिँ बिरामी भएपछि यहाँ त्यो अलिकति दुइटै मृगौला हुन्छ नि त्यो फेल भइसकेपछि आउनु भएको हो कि अथवा अगाडि नै आएर बस्नुहुन्थ्यो?
होइन, मेरो दुईटा मृगौला ड्यामेज भएपछि म 4 वर्षदेखि चाहिँ यही काठमाडौँ सूर्यविनायकमा अनि मानव अङ्ग प्रत्यारोपण केन्द्रमा चाहिँ डायलिसिस गरिरहेको छु 4 वर्षदेखिको।
हजुर, अब पहिल्यैदेखि त्यस्तो केही सिम्टम्सहरू देखाएको थियो? पहिल्यैदेखि तपाईँलाई त्यस्तो लागेको थियो कि कतिखेर कहिलेदेखि चाहिँ थाहा भयो मलाई मेरो दुइटै मृगौलाले काम गर्दैन, दुइटै मृगौला ड्यामेज भएको छ, फेल भएको छ भन्ने कुरो चाहिँ कसरी याकिन भयो हजुरलाई?
कसरी याकिन भयो भने मलाई चाहिँ पहिले केही पनि भएको थिएन। त्यसपछि म चाहिँ विदेशमा गएँ। म कतारमा चाहिँ 12 महिना गएपछि चाहिँ मैले चाहिँ मेरो चाहिँ अचानक जिउहरू चाहिँ सुन्निनु थाल्यो, वाकवाकी आउनु थाल्यो, खाना रुच्नु छोड्नु थाल्यो। त्यसपछि म मेडिकल गरेँ, वहाँनिर चेक जाँच गर्न थालेँ। त्यसपछि डक्टरले चाहिँ अब दबाईहरू दिनुहुन्थ्यो। दबाईहरू दिएपछि मलाई त्यो दबाईले केही पनि भएन। अनि म आफ्नो कम्पनीलाई चाहिँ लेटरहरू लेखेर चाहिँ म आफ्नो देश जान्छु, म आफ्नो देशमै गएर चाहिँ इलाज गर्छु भनेर भने।
अब पहिले पनि विदेश बसेको भन्नुभयो, त्यतिखेर चाहिँ तपाईँ नर्मल अवस्थामा राम्रै थियो त्यतिखेर चाहिँ होला नि, राम्रै त होला नि होइन?
हजुर, म धेरै राम्रो थिएँ। पहिले साउदी अरब बस्थेँ, त्यसपछि कतार पनि गएँ। कतारमा चाहिँ गएको 12 महिनापछि चाहिँ मेरो चाहिँ यस्तो देखायो। त्यसपछि आएर विराटनगरमा चेक जाँच गरेँ। चेक जाँच गर्दाखेरि मेरो चाहिँ दुइटै मृगौला ड्यामेज भयो भनेर डक्टरले चाहिँ दिनुभयो। त्यसपछि म काठमाडौँ आएँ। काठमाडौँमा आएर 4 वर्षदेखिको चाहिँ अहिले चाहिँ यो मानव अङ्ग प्रत्यारोपण केन्द्र भक्तपुरमा चाहिँ डायलिसिस गरिरहेको छु हप्ताको 3 चोटि।
अब यो मानव अङ्ग प्रत्यारोपण केन्द्रमा उपचारार्थ हुनुहुन्छ, तपाईँको दुइटै मृगौला ड्यामेज भएको छ भन्दा यो सुन्नेलाई पनि कस्तो आँगै झिरिङ्ग भएर आउँछ, यो के गर्ने? 4 वर्ष अगाडिदेखि उपचार गरिराख्नु भएको छ हजुरले, उपचार गरिरहँदाखेरि अहिले त्यस्तो केही त्यो केही भएको छ अहिले? प्रोग्रेस त्यस्तो केही भएको छ?
अहिलेसम्म केही पनि भएको छैन। अब 4 वर्षदेखिको मेरो जे जति सम्पत्तिहरू सबै सकिसक्यो। अब जति पनि कमाएको, अब खाडी मुलुकमा 4 वर्षदेखिको अब घरबारहरू सबै मेरो सकिसकेछ, धेरै 25-30 लाखै जति सकिसकेछ। अब मेरो एउटा बालकको छोरा छ 5 वर्षको, खुट्टा बसेको छ, नङ जस्तो छ। हप्ताको 3 चोटि डायलिसिस, अब दबाई खानुपर्छ, अब त्यो सुईहरू लगाउनुपर्छ, ब्लड बढाउने ब्लड किन्नुपर्छ। एउटा सुईको 1200 रुपियाँ पर्छ, हप्तामा 3वटा सुई लगाउनुपर्छ।
अब यतिका धेरै पैसा तपाईँले जसरी विदेशमा हुँदाखेरि ब्याङ्क ब्यालेन्स गरेको सकाइसके, यति धेरै खर्च भइसक्यो भनेर भन्नुभयो। यतिखेर अहिले चाहिँ अब यो उपचारार्थै हुनुहुन्छ, अझै मृगौला फेर्नुपर्ने सम्भावना छ, फेर्नुपर्नेछ, कसरी अब आर्थिक चाहिँ?
आर्थिक अब कसरी भने मैले जे जति कमाएको त्यो सबै सकियो। म एउटा एबिसी च्यानल इन्द्रेणी प्रोग्राममा पहिले गएको थिएँ, अनि इन्द्रेणी प्रोग्रामले केही सहयोगहरू मलाई जुटाइदिनु भएको थियो। पहिले ट्रान्सप्लान्ट गर्ने भनेर मैले बुवाको किडनी लगाउने भनेर पुरा तयारीमा थिएँ। उहाँ बुवाको किडनीको साइज सानो भइदिएर त्यसपछि त्यसमा सबै पैसाहरू सकियो। अलिकति बचेको पैसा थियो त्यो पनि चेक जाँच गरेर अहिले सकियो। अहिले फेरि प्रत्यारोपण गर्ने भनेर मेरो पेयर एक्सचेन्ज, मेरो श्रीमती र एउटा अर्को पेयर एक्सचेन्ज भनेर त्यो गर्न आँटेको थिएँ, त्यसमा पनि धेरै पैसा सकियो। हिजो मेरो ट्रान्सप्लान्ट हुनेवाला थियो, त्यो पनि क्रस म्याचहरू मेरो बिग्रियो। अहिले मसँग केही पनि छैन।
अब हामीलाई धेरै मित्रहरूले हेरिराख्नु भएको छ, धेरै दर्शकहरू हुनुहुन्छ, हामी पनि आह्वान गर्छौँ होइन। अब हामीलाई देश र विदेशमा धेरै मित्रहरूले हेर्नुहुन्छ। अहिले हामीलाई तपाईँलाई परेको समस्या भनेको आर्थिक रूपमै हो। जसले आफ्नो गक्ष्य अनुसार होइन जति जति सक्नुहुन्छ त्यति सहयोग त गर्नुहुन्छ होला। सहयोगको लागि पनि केही कुराहरू भन्नुहुन्थ्यो कि?
अब जति पनि मलाई चाहिँ हेरिरहनु भएको छ दर्शक महानुभावहरूले, देश विदेशमा रहनु भएको सबै महानुभावहरूले, अब म यस्तो पीडित छु, मलाई 2 पैसा भए पनि तपाईँले जति सके सहयोग गरिदिनु होला। मेरो बालकको छोरा छ 5 वर्षको, अब मेरो यति ऋण कर्जा भरिरहेछ। अब त्यस कारणले चाहिँ अब म फेरि एकचोटि प्रोसेस गर्न चाहन्छु। अब एकपल्ट क्रस म्याच मेरो फेल भयो, अर्कोपल्ट पनि अब फेरि गर्न चाहन्छु। अब भयो भने सकेसम्म फेरि क्रस म्याच मिल्छ कि ट्रान्सप्लान्ट गर्नु चाहन्छु, म बाँच्न चाहन्छु। अब बाँचेर चाहिँ मेरो सानो बालकको छोरा छ, बालकको छोरालाई खुसी देख्न चाहन्छु, मेरो परिवार छ। के गर्नु,
अब दर्शकहरू हुनुहुन्छ तपाईँ हामी समक्ष होइन। अब यो हामीले बाँच्नको लागि यति धेरै हुन त कसलाई चाहिँ रहर हुन्छ र मर्न होइन, सबैलाई हाँसी खुसी बाँच्न होइन, जति छन्जेल त्यो तरिकाले बाँच्नलाई हामी चाहन्छौँ। तर पनि के गर्ने, सबैको यस्तै छ। जति पनि मित्रहरूले हामीलाई हेरिराख्नु भएको छ उहाँहरूले पनि सहयोग गर्नुहुनेछ होला अपेक्षा गरौँ। अब हजुरको दुइटै मृगौला ड्यामेज भएको छ, फेल भएको छ होइन। यो मृगौला चाहिँ कसले दिने हो अथवा कहीँ कतैबाट कताबाट किन्नुहुन्छ, कति जति लागत लाग्छ त्यो पनि?
मृगौलाको त पुरै पैसा लाग्छ, त्यो किनेको साध्य छैन। अहिले मेरो श्रीमतीको चाहिँ मृगौला म लगाउन चाहन्छु। मेरो श्रीमतीको मेरो मिलिरहेको छैन, म पेयर एक्सचेन्जमा छु। त्यही हो, आर्थिक अभावको कारणले म मृगौला लगाउन सकिरहेको छैन। अनि हिजै पनि एउटा क्रस म्याच गरेँ, त्यो क्रस म्याच मेरो सक्सेसफुल भएन। अर्कोपल्ट गर्नको लागि मसँग पैसा छैन, के गर्नु?
डाक्टरहरूले चाहिँ के भन्नुभएको छ, के सल्लाह गर्नुभएको छ? हजुरको श्रीमतीको त्यो मृगौला मिलेको छैन भन्नुहुन्छ, त्यो मिल्दै नमिलिकन फेरि त्यत्तिकै गर्दाखेरि गर्नु मात्र त्यो फगत फेल्युर हुन्छ होइन, त्यो खासै त्यति नहोला फेरि। अब के छ सम्भावना, के देख्नु भएको छ यो पछि गर्दै गइसकेपछि हुन्छ भन्नुभएको छ डाक्टरहरूले?
हजुर, डक्टरहरूले भन्नुभएको छ अब एकपल्ट गरिसक्नुभयो, दुईपल्ट गरिसक्नुभयो, अब एकचोटि प्रयास गर्नुहोस् फेरि। अब यो ब्लडमा अलिकति इन्फेक्सन देखिएको छ तपाईँको, अब 1-1.5 महिनासम्म तपाईँले प्रयास गर्नुहोस्, डायलिसिस गर्नुहोस् नियमित रूपमा, दबाई पनि खानुहोस् राम्रोसँगले, तपाईँको फेरि राम्रो हुन्छ भनेर डक्टरले सुझाव दिनुभयो।
यो मृगौला ड्यामेजको कारण अरू चाहिँ तपाईँलाई शारीरिक रूपमा त्यो अशक्तता हुने, दुख्ने, पोल्ने, झमझमाउने त्यस्तो केही चाहिँ अहिले भएको छ कि भएको छैन?
भएको छ, धेरै भएको छ। मेरो चाहिँ अब
पत्थरीको पनि
हजुर, पित्तथैलीको पथरी पनि छ, त्यसको अपरेसन गर्नुपर्ने। अहिले सासहरू सास बढ्ने, हिँड्नु नसक्ने, अब सास हिँड्नु नसकेपछि अब पानीहरू छातीमा जमिराखेको हुन्छ। नियमित रूपमा डायलिसिस गर्नुपर्छ, हप्ताको 3।
गाह्रो हुन्छ, हिँड्नु सकिँदैन, डुल्न सकिँदैन, रातभरि सुत्न सकिँदैन, धेरै गाह्रो हुन्छ।
अब तपाईँलाई देखिरहेका छौँ हामीले, तपाईँ अहिले पनि अडेस लागेर सिरानी पछाडि राखेर बसिराख्नु भएको छ। एकैछिन यहाँभन्दा अगाडि उभिएर बस्नु भएको थियो, ठिङ्ग बस्नु भएको थियो, तर अलिकति गाह्रो भएर अहिले त्यसरी अडेस लागेर बस्नु भएको छ। यस्तो अलिकति बेड रेस्ट नै गर्नुपर्ने होइन, अलिक यो हामीलाई असहज हुने, अडेस लागेरै बस्नुपर्ने, यस्तो भएको चाहिँ कति भयो हजुरलाई?
यस्तो भएको लगभग त्यही 2 वर्ष जति भयो होला। अब जति अब यो डायलिसिस मसिनले जति पुरानो हुँदै गयो त्यति मसिनले पनि त्यति नै खिचेर लान्छ। त्यस कारणले चाहिँ अब उभिएर हिँड्नु सकिँदैन, सास बढ्ने, अड्स लागेर बसिरहनु पर्ने, रातभरि निन्द्रा नलाग्ने यस्तो हुन्छ।
अब अहिले तपाईँ बेडमा हुनुहुन्छ होइन, यसरी अब हिँडडुल गर्न इभन तपाईँ उठेर पनि राम्रोसँग केही समयभन्दा बेसी बस्न सक्नुहुन्न। तपाईँलाई बाहिरतिर कहीँ कतै टोइलेट लानु पऱ्यो अथवा खाना यताउति केही गर्नु पऱ्यो भने कसरी हेरिरहेको, कसले सहयोग गरिरहेको छ?
मेरो श्रीमतीले लानुहुन्छ, पक्रेर लान्छु, लानु गर्छ, यहाँ गर्छ, लानु नसकेको त्यो पक्रेर लानु।
यति धेरै दुःख र पीडाको बिचमा काठमाडौँमा यति धेरै महँगी छ होइन, हामी यो बाहिरबाट आउने जो दिन दुखी अलिक गरिबी, हामी अलिकति रोगीहरू छौँ, शारीरिक रूपमा अशक्तता, सपाङ्गता होइन अपाङ्गता भएकाहरूलाई एकदमै गाह्रो हुन्छ बाँच्न, यति धेरै महँगो छ। यो महँगाइमा चाहिँ यो तपाईँ जुन अहिले सूर्यविनायकमा हुनुहुन्छ, कसरी बाँचिराख्नु भएको छ, कोठाभाल कसरी तिर्नुहुन्छ अथवा के कस्तो छ यहाँ?
धेरै समस्या छ, कोठा भाडा दबाई पानी खर्च भइरहेछ। अब के भन्नु, धेरै गाह्रो छ समस्या। लागि दबाई पानी सुविधा अब जीवनमा अब एउटा सरकारले दिएको छैन, धेरै गाह्रो छ।
अब यतिन्जेलसम्म त आर्थिक रूपमा पुगेकै छ होइन, हजुरले जे जसरी ऋण गरेर हुन्छ, ऋण काटेर होला अथवा पहिला विदेशमा हुँदाखेरि घरतिरबाट कहीँ कसो गरेर यसरी जुटाइराख्नु भएको छ, पुगिरहेको छ। अब चाहिँ अझै पनि यो बाँकी नै छ प्रक्रिया, धेरै गर्नुपर्ने छ, अझ कति धेरै खर्च हुन्छ प्रत्यारोपण गर्दाखेरि होइन, यो मृगौला प्रत्यारोपण गर्दा। अब खर्चको लागि चाहिँ हजुरले के कस्तो उपायहरू अवलम्बन गर्नुभएको छ? कुनै सङ्घ संस्थाले सहयोग गरेको हो अथवा घरबाट त्यो सम्भव छैन अथवा के भन्नुहुन्छ, कोबाट चाहिँ कसरी मलाई आर्थिक रूपमा सहयोग होस् भन्ने चाहनुहुन्छ हजुर?
आर्थिक सहयोग त अब मलाई कहीँबाट पाएको छुइनँ अहिलेसम्म। त्यस कारणले अब तपाईँहरूले अब केही सहयोग गर्नु सक्नुहुन्छ भने अब मलाई सहयोग गर्नुहोस्। म एउटा फेरि एकचोटि चान्स लिन चाहन्छु, अब प्रत्यारोपण गर्न चाहन्छु।
पहिले बाँच्न चाहनुहुन्छ, दुइटै मृगौला हुन्छ ड्यामेज भएकोमा एउटा मृगौला मात्रै भए पनि प्रत्यारोपण भइसकेपछि चाहिँ जेनतेन सकिन्छ होला, बाँच्न सजिलै हुन्छ।
अब एउटा किडनी भए पनि त अब त्यो किडनीले अब काम गरिहाल्छ, पहिले जति बाँच्न चाहन्छु। मेरो एउटा सानो बालक छोरा छ, उसको पनि भविष्य हेर्नुपर्छ।
आफैले हेर्नुपर्छ। एकजना मात्र बच्चा छ, छोरा छ भनेर भन्नुहुन्छ।
त्यही हो।
यहाँको दाजुभाइ चाहिँ को को हुनुहुन्छ? परिवारबाट अथवा घर परिवारबाट, पृष्ठभूमिबाट चाहिँ कतिको सहयोग भइरहेको छ यहाँ?
मेरो आर्थिक अवस्था धेरै कमजोरी छ। घर परिवारमा मेरो मम्मी बुवा हुनुहुन्छ, एउटा दाइ हुनुहुन्छ, दिदीबहिनी अब सबले आफ्नो आफ्नो घरमा गइसक्नु भएको छ। मेरो अब केही पनि छैन घरबारमा, आर्थिक अवस्था धेरै कमजोर छ। एउटा बालक छोरा, मेरो श्रीमती, बुवा आमा बुढा बुढा 70 वर्ष पुगिसक्नु भएको छ। बुढाबुढी अब उहाँलाई बालक अवस्थामा म आफै पीडित भएर बसिरहेको छु। त्यस कारणले अहिले एउटा श्रीमती र छोरा छौँ, हामी यहाँ बसिरहेको छौँ। सहारा दिने मै छोरा थिएँ, अब छोरा नि अहिले यस्तो अवस्थामा छ, बुवा आमा बुढाबुढी भइसक्नु भएको छ, वृद्धा भइसक्नु भएको छ।
भनेपछि सबैतिरबाट यो चपेटामा पर्नु भएको छ, तपाईँ आफै अलिकति अस्वस्थ हुनुहुन्छ। जो दुखी, जो गरिब होइन, जो शारीरिक रूपमा अलिकति अशक्त छ, त्यसैमाथि नै त्यसैको देब्रे हुन्छन् दैव पनि, भगवान् पनि। यो के गर्ने, सांसारिक नियमै यस्तै छ अहिले। अब जति पनि हामीलाई मित्रहरूले, दर्शकहरूले हेरिराख्नु भएको छ, उहाँहरूले केही न केही आफ्नो गक्ष्य अनुसार उहाँले जति सक्नुहुन्छ त्यति यहाँलाई सहयोग गर्नुभयो भने पक्कै पनि तपाईँको उपचारमा केही टेवा पुग्नेछ। त्यसको लागि अब यहाँले केही दर्शक समक्ष केही भन्नुहुन्छ कि केही माग गर्नुहुन्छ?
हजुर, मलाई केही सहयोग गरिदिनुहोस् होला।
7311 33। मेरो मोबाइल नम्बर हो 9824731133।
अब मोबाइल नम्बर हजुरले भन्नुभयो होइन, जस्तो नेपालभित्र रहेका हाम्रो नेपालमा हुने दाजुभाइ दिदीबहिनीहरूलाई मोबाइल नम्बरबाट पनि काफी नै होला, केही भएन। जस्तो अब विदेशमा प्रवासमा रहनुहुने परदेशी दाजुभाइ दिदीबहिनीहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि तपाईँको यो दुःख देखेर पक्कै पनि सहानुभूति छ, मनमा केही सहयोग गर्न सक्छु है भन्ने उहाँहरूको पनि पक्कै मनमा त्यो भावना भाव जागेर आएको छ होइन। एउटा नेपालीले अर्को नेपालीलाई सहयोग गर्नु नै सबैभन्दा ठुलो धर्म हो जस्तो लाग्छ। त्यही भएर अब उहाँहरूले सहयोग गर्न चाहनुहुने जति पनि मित्रहरू हुनुहुन्छ उहाँहरूलाई तपाईँको ब्याङ्क अकाउन्ट त्यस्तो केही छ भने दिन सक्नुहुन्छ।
छ मेरो वाणिज्य, राष्ट्रिय वाणिज्य ब्याङ्क। मेरो खाता नम्बर हो 13700263771 0। फेरि खाता नम्बर 137002637, गल्ती भयो, 13700263771 0।
सकि नसकी भए पनि आफ्नो अशक्तताको कारणले पनि हामीले तपाईँ समक्ष केही कुराहरू सोध्यौँ, अन्तर्क्रिया गऱ्यौँ, तपाईँले बोल्नुभयो, सकि नसकी भए पनि चिन्ता नगर्नुहोस्, दुःख नमान्नुहोस् होइन। संसारको नियमै यस्तै छ, सबैलाई दुःख पर्छ, तर सधैँ दुःख मात्र पनि हुँदैन, पीडा मात्र पनि हुँदैन। भोलि एक दिन पक्कै पनि ईश्वर दाहिना रहनेछन्। ढुक्कसँग बस्नुहोस्, चिन्ता नगर्नुहोस् है। धन्यवाद।
दर्शकहरू, आज हामीले सप्तरी जिल्लाका श्याम नारायण श्रेष्ठको वास्तविकता, उनको दर्दनाक वास्तविकता तपाईँमाझ प्रस्तुत गऱ्यौँ। पक्कै पनि हामी नेपालीपन भएका, नेपाली मन भएका मानिस, तपाईँ जहाँ जस्तो अवस्थाबाट हामीलाई हेरिराख्नु भएको छ, तपाईँ स्वदेशमा मात्र नभएर प्रवासमा हुनुहुन्छ, सात समुद्र पारिरहनु भएको छ, तैपनि यो भिडियोलाई हामीलाई हेरिराख्नु भएको छ भने पक्कै पनि यस्ता घटनाहरू जो अलिकति दुखी हुनुहुन्छ, पीडित हुनुहुन्छ, शारीरिक रूपमा अशक्तता उहाँमा छ भने, पीडै पीडाको भुमरीमा हुनुहुन्छ भने उहाँको केही कुराहरू देखिसकेपछि, उहाँको वास्तविकता हामीले थाहा पाइसकेपछि तपाईँ हामी सबैको मन झसङ्ग हुन्छ, हाम्रो पनि आङ झिरिङ्ग हुन्छ। के गर्ने, यो दुनियाँको रीतै यस्तै छ। अब हामीले गर्न त केही पनि सक्दैनौँ, दैवको लीला होइन, अब टारेर टर्दैन, जसको जहाँ जे हुन लेखेको छ त्यसको पक्कै पनि हुन्छ। हामीले मात्र भगवानको भरोसा गर्नुपर्छ। तर यो पनि सत्य हो कि जो गरिब हुनुहुन्छ, हाम्रो पहुँचबाट आफ्नो गक्ष्य अनुसार केही जे सक्छौँ त्यो चाहिँ आफ्नो गक्ष्य अनुसार सहयोग गर्न सक्यो भने संसारको सबैभन्दा ठुलो धर्म पुण्यको काम नै त्यही हुनेछ। हामी धेरै रुपियाँ खर्च गरेर ठुलो कस्टमा, ठुलो अमाउन्टमा हामी चारै धाम घुम्छौँ, विभिन्न जिल्लाहरू, विभिन्न मठ मन्दिर, मस्जिदहरू, चर्चहरू धाउँछौँ र आफ्नो खर्चहरू सुख शैलका निमित्त, पुण्यका निमित्त आफूले गरेको पाप पखालिन्छ र केही धर्म कमाउनका निमित्त हामी त्यो गर्छौँ भने, तर सबैभन्दा ठुलो धर्म चाहिँ वास्तवमै एक व्यक्तिले, एउटा नेपालीले अर्को नेपालीलाई सहयोग गर्नु हो। त्यसकारण तपाईँ जुन अवस्थामा, जुन ठाउँमा हुनुहुन्छ, पक्कै पनि हाम्रो यो भिडियो तपाईँलाई जुन देखाइरहेछौँ हामीले होइन, श्याम नारायण श्रेष्ठको, उहाँलाई तपाईँले जे सक्नुहुन्छ त्यो सहयोग गर्नुभयो भने सबैभन्दा ठुलो धर्म नै त्यही हो, किनकि मानव धर्म नै सबैभन्दा ठुलो धर्म हो। यति भन्दै आजको यो श्रृङ्खलाको बिट हामी यहीँ टुङ्ग्याउँछौँ। नमस्ते।